साथीहरू, मान्छेलाई बिमारले भन्दा पनि खराब विचारले कमजोर बनाउँछ। पागलहरूको भिडमा समझदारी देखाउनु पनि एक पागलपन हो। साथीहरू, जब कि म भन्नेछु तपाईलाई, तपाई कुनै पनि चिजको लागि आफूले आफूलाई चोट सहन सिक्नुभयो भने तपाई नआत्तिनुहोस्।
जब कि म तपाईँलाई पनि चिजको लागि आफूले आफूलाई चोट सहन सिक्नुभयो भने तपाईँ नआत्तिनुहोस्।
तपाईँले जब चोट सहन सिक्नुभयो नि साथीहरू, तब तपाईँको तागत बन्दछ।
तपाईँले जब चोट सहन सिक्नुभयो नि साथीहरू, तब तपाईँको तागत बन्दछ।
यदि तपाईँले चोट सहन नसिकिकन आँसु देखाउन सिक्नुभयो भने नि साथी, तपाईँलाई मजाक बन्दछ साथी।
यदि तपाईँले चोट सहन नसिकिकन आँसु देखाउन सिक्नुभयो भने नि साथी, तपाईँलाई मजाक बन्दछ साथी।
यदि तपाईँले कुनै पनि काम गर्दा साथी हार्नुभयो भने त्यसमा हार्नु गलत होइन साथीहरू, तर तपाईँले त्यो कामलाई हार मानेर छोड्नु गलत हो।
यदि तपाईँले कुनै पनि काम गर्दा साथी हार्नुभयो भने त्यसमा हार्नु गलत होइन साथीहरू, तर तपाईँले त्यो कामलाई हार मानेर खल्तीभरि पैसा भयो भने साथी सहज हुँदैन आफूलाई दुःख पऱ्यो भने साथी आफ्नैले
खल्तीभरि पैसा भयो भने साथी सहज चिन्दैन कहिले पनि। आफूलाई दुःख पर्यो भने साथी आफ्नैले चिन्दैनन् कहिले पनि। यदि तपाईँसँग जे होस् जस्तो होस्, तपाईँसँग बरु टाढै बसेको बेस हुन्छ।
यदि तपाईँसँग जे होस् टाढै बसेको जो आफूलाई पर्दा नजिक
तपाईँ जो आफूलाई पर्दा गुहार गुहार गर्दै तपाईँको नजिक आउँछ नि त्यो मान्छे अरू बेला तपाईँलाई पराई भनिदिनेछ।
अरू बेला तपाईँलाई पराई, जब तपाईँलाई काम परेको हुन्छ नि साथी, जब तपाईँले मद्दत गरेको मान्छेले धोका दिनेछ साथी।
जब तपाईँलाई काम परेको हुन्छ नि साथी, जब तपाईँले मद्दत गरेको मान्छेले नै तपाईँलाई धोका दिनेछ साथी। जब त्यो कि त्यस्तो मान्छेहरूको अगाडि तपाईँले केही गर्नुपर्छ साथी, जब कि तपाईँले एउटा असल जिन्दगी आफैले हरेक मान्छे हुन्छन्, सबैले आफूले आफूलाई नै सोधिरहेका हुन्छन् साथीहरू।
जब त्यस्तो मान्छेहरूको अगाडि तपाईँले जब एउटा असल जिन्दगी हरेक मान्छे हुन्छ, सबैले आफूले सोधिरहेका जसको मुस्कान अरूको भन्दा धेरै सुन्दर हुन्छ नि साथीहरू, त्यो मुस्कानभित्र पीडा
जसको मुस्कान अरूको भन्दा धेरै सुन्दर हुन्छ नि साथीहरू, त्यो मुस्कानभित्र पीडा लुकेको हुन्छ साथीहरू। जब कि तपाईँ एक मुस्कान गर्न सक्नुहुन्छ नि साथीहरू, तब तपाईँले चाहिँ त्यो मुस्कानलाई आफूले आफूलाई नै परिणत गरेर सिकाउनुहोस् क्या साथी।
जब कि तपाईँ एक मुस्कान गर्न सक्नुहुन्छ तब तपाईँले चाहिँ त्यो आफूले आफूलाई नै परिणत गरेर सिकाउनुहोस्।
तपाईँले जब अरूको मुस्कानभन्दा सुन्दर हुन्छ नि तपाईँको मुस्कान, जब उसको मुस्कानभित्र पनि केही बेग्लै गहिरा हुन्छन् क्या साथीहरू।
जब अरूको मुस्कानभन्दा सुन्दर हुन्छ नि तपाईँको मुस्कान, जब उसको मुस्कानभित्र पनि केही
तर एउटा कुरो याद राख्नु साथीहरू, ढिलो हुनेछ तर सँगै हुनेछ साथीहरू।
तर एउटा कुरो याद राख्नुहोस्, ढिलो हुनेछ तर सँगै हुनेछ साथीहरू।
समय खराब हो, जिन्दगी होइन, पर्खी बस्नुहोस्, एक दिन सबै ठिक हुनेछ।
समय खराब हो, जिन्दगी
अनि सबैलाई सबै हुन्छ भन्ने आश हुँदैन।
सबै ठिक हुनेछ।
टुटिसकेको विश्वास अनि मरेको लास कहिले पनि जिउँदो हुँदैन साथीहरू।
सबैलाई सबै हुन्छ भन्ने
त्यसैले आफूले आफूलाई विश्वास गर्नु साथीहरू, सधैँ तपाईँ जीवितै हुनुहुन्छ।
मरेको लास त्यसैले आफूले आफूलाई विश्वास
अर्काले गरेको गल्तीबाट सिक, आफैले प्रयोग गरेर सिक्नुको लागि तिमीसँग आयु नै त हुँदैन साथीहरू।
अर्काले गरेको आफूले प्रयोग गरेर सिक्नु।
साथीहरू, तपाईँले आज मेरो केही हृदयस्पर्शी भनाइहरू सुन्नुभयो।
साथीहरू, आज हृदय स्पर्शी
अब यस्तै रोचक रोचक तह अन्य रोचक हृदयस्पर्शी भनाइहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू, र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
हृदय स्पर्शी
अब मिलौँला अर्को मोटिभेसनल भिडियोमा। हस् साथी, धन्यवाद होला। अब मिलौँला अर्को मोटिभेसनल भिडियो।